औचित्य के हो? त्यसरी पार्टीको एउटा छत्र छायामा बसेर एउटा व्यक्तिलाई तपाईँहरू संरक्षण गर्नुहुन्छ भने तपाईँको राजनीतिको औचित्य के रह्यो? अरू जनता चाहिँ के हो तपाईँहरूको लागि? गर्दा याद राख्नुहोस्, तपाईँहरू ठुला दल बन्ने, मिलिजुली सरकार चलाउने, लुट्ने, ढाँट्ने, गुन्डागिरी गर्ने, दादागिरी गर्ने, अनि जनतालाई एउटा निर्णय छ अर्कोतिर फसाएर भ्रम फैलाएर तपाईँहरू मुद्दामा फसाउने। यो कहाँको नीति हो? कुन देशको नीति हो यो? याद गर्नुहोस्, तपाईँ हामीले पटक पटक भनेका छौँ, धरानमा स्वतन्त्र मेयर आउँदै गर्दाखेरि उहाँले जनमत मान्छेको जितेर आउनु भएको हो, उहाँले त्यतिकै टपक टिपेर त्यहाँ राखिएको छैन। उहाँले काम गर्दै जाँदाखेरि कति राम्रो विकास निर्माणको कुराहरू आएको छ धरानमा। योभन्दा अगाडि के थियो? तपाईँको हरेक रोड खाल्टै खाल्टो, जैसुकै बाटो गन्दै गन्ध, फोहोरै फोहोर, मैलै मैला, स्ट्रिट भत्किराखेको हिजो भूपरले बनाएको सहर थिएन भने भन्नुहोस्। 30 वर्ष यता बाटोहरू चिल्लो छ, खानेपानीको व्यवस्थापन गर्नुभयो, दुःख सुख खानेपानी पुगेको छ, अनि वान वे सिस्टमहरू बनाउनु भयो, अरू कुराहरू व्यवस्थित गर्दै हुनुहुन्छ भने उहाँको चाहिँ जहिले पनि खुट्टै तान्नुपर्ने मात्रै। मेरो कुनै स्वार्थ छैन यसमाथि। जसले गर्छ, जसले जनताको सेवा गर्छ, जसले नागरिकले संरक्षण गर्छ, जसले देशको राष्ट्रियता जोगाउँछ, उसको चाहिँ हामीले सम्मान गर्नुपर्छ। तपाईँहरू हिजो एडिबीको 2 अरब 22 करोड पैसा ठुला दल बनाउँदाले मिलिजुली चुडेर चुडेर खानुभयो, पानी जनताले खुवाउनु भएन। त्यतिखेर उहाँले ल हामीलाई के अरे पानी दिनुहोस्, हामीलाई यस्तो नगर्नुहोस्, यो पैसा यहाँ लगानी गर्नुहोस् अथवा ऋणै नल्याउनुहोस् भन्दाखेरि उहाँलाई जेल हालियो। आज आएर त्यो ऋण कसले तिर्ने? अनि त्यो ऋण तिर्नु पर्दा अहिले आएको पानीको बिल बढाउँदा आज 10वटा दलहरू, को त्यो 10वटा दल ज्ञापन पत्र बुझाउने? तपाईँहरूको नीति त्यति मात्रै हो। देश र जनता ऋणमा कति अर्बमा डुबिसक्यो, 30 अर्ब 30 खर्ब ऋण छ, यो कहिले तिर्ने? तपाईँहरू अरू अरूमा चाहिँ मूल्य वृद्धि भएको वास्ता नगर्ने, पानीमा मूल्य वृद्धि भयो भने तपाईँहरू 10वटा दल मिलेर चाहिँ विज्ञप्ति बुझाउने, अनि त्यो चाहिँ के सित्तैमा खानुपर्ने? कुन चाहिँ सरकारको पैसा छ, कुन चाहिँ बाउको सम्पत्ति छ यहाँ सित्तैमा दिनुपर्ने, बिल नबढाइकन? याद गर्नुहोस्, तपाईँहरूलाई हामीले मूल्याङ्कन गरिरहेका छौँ। धराने जनताले धरानमा बसेर एउटा म स्वतन्त्र नागरिकको हकले बोल्दैछु, तपाईँले हरेक कुराको स्टेजमा ख्याल गर्नुहोस्। 13 नम्बरमा एउटा एसएसपी को जग्गा खोलापारीपट्टि छ भने त्यो खोलापारीको जग्गा खोलाको बिचबाट बाँध लाउनुपर्छ भन्ने कहाँको नियम छ? कसले भन्यो? याद गर्नुहोस्, तपाईँ एसएसपी साहब हो र तपाईँ जागिर खानुहुन्छ भने हामीले तिरेको ट्याक्स र सरकार चाहिँ ऋणमा डुबेको वर्दी लाएर तपाईँ राजनीति गर्नुहुन्छ भने त्यो ठिक छैन। तपाईँ एसएसपी भीम दाहालजी राजनीति गर्नुहुन्छ भने आउनुहोस्, लुगा खोलेर वर्दी खोलेर आउनुहोस्, राजनीति गर्नु फिल्डमा आउनुहोस् धरानमा, नत्र भए तपाईँको हाइकमबाद, तपाईँको पोस्टले धरानलाई नधमल्याउनुहोस्, मैला नगर्नुहोस्, प्रदूषित नबनाउनुहोस्, खबरदार। त्यस्तै गरी तपाईँको हिजो यहाँ धरानमा हरेक कुराको विकास निर्माण नहुँदाखेरि तपाईँहरू नबोल्ने, हल्ला नगर्ने, अनि गाडी घोडा चढेर हिँड्ने। मेयरले एउटा तपाईँको श्रमदान गर्नुलाई एउटा बाइक चढ्दाखेरि चाहिँ तपाईँले देख्नुहुन्छ त्यो बाइक कहाँबाट आयो भनेर। मेयर साहबले तपाईँको डोजर, ट्र्याक्टर, तपाईँको रोलर, हरेक बाटो बनाउने सामान किनेको छ, किन तपाईँले कुरा गर्नुहुन्न? तपाईँहरूको जहिले पनि उहाँको चाहिँ विपक्ष मात्रै के हो यो नीति? स्वतन्त्र उम्मेदवार भयो भन्दैमा विकास निर्माण गर्न पाइँदैन भन्ने कहाँ छ?
गर्दाखेरि तपाईहरुको अनुहार हरेक ठाउँ ठाउँमा राज्य सत्ताको सिंहदरबारमा समेत तपाईको भ्रष्टाचारको अनुहारहरूले तुङदुङदी गनाएको यो नेपाल हो। याद गर्नुहोस्, भ्रष्टाचार गरेर तपाईँ राजनीति नगर्नुहोस्। भ्रष्टाचार गर्नुहुन्छ भने राजनीतिमा नआउनुहोस्। तपाईँले देश बनाउनुहोस्, जनताको सेवा गर्नुहोस् अनि न्याय बराबर दिनुहोस्, अधिकार सबैले बराबर दिनुहोस्। कसैलाई लाखा कसैलाई पाखा अनि विभेदित नाक केस हेरेर विभेद नगर्नुहोस्। तपाईँलाई यहीँ यो स्टेजबाट तपाईँलाई म आह्वान गर्न चाहन्छु। त्यसो भएको हुनाले यो देश हामी सबै नेपालीहरूको हो। बहुजाति बहुसांस्कृतिक बहुधार्मिक भनेर राष्ट्रगान गाउने अनि एकल जातिलाई मात्रै संरक्षण नगर्नुहोस्। त्यसो भएको हुनाले मैले आज एउटा स्वतन्त्र व्यक्तिको नाताले यसरी बोल्दैछु। धरानको भानुचोकमा यो कुरा तपाईँहरूले ख्याल गर्नुहोला। हामीलाई धेरै प्रदूषित धरानमा नबनाउनु होला भन्दै ठुल्ठुला दलका नेताजीहरू लगायत प्रशासन, पुलिस, सिडिओ मेम साहेब लगायत सम्पूर्णलाई बराबर अधिकार दिइयोस् र शान्त वातावरण मिलाइयोस् छिट्टै, र बाटोमा हिँडिरहेको व्यक्तिलाई जहाँ पाए त्यही पहुँच पुग्दैछ भन्दैमा पक्रेर लाने काम नगर्नुहोस्। भोलि तपाईँले यसको रूप कहाँसम्म पुग्न सक्छ भन्ने विचार गर्नुहोला। त्यति भन्दै मेरो छोटो मन्तव्य यहीँ अन्त गर्दछु। जय धरान।
साह्रै मार्मिक यथार्थ भनाइहरू राखेर गइसक्नु भएको छ आदरणीय एक्स हाम्रो दाजु। उहाँको भनाइ एकदमै यथार्थ थियो र समाजमा भइरहेको बेथितिको विरुद्धमा थियो। सबैलाई मनमा लागेर सबै हाँसिराख्नु भएको थियो, हो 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 भन्दै पनि हुनुहुन्थ्यो। साह्रै खुसी लागिरहेको छ। अब अन्त्यमा हाम्रो यो आन्दोलनको संयोजक गरिरहेको हामी 3-4 जना छौँ, हामी लागिरहेका छौँ र सब सम्पूर्ण यहाँ उपस्थित हुनुहुने आन्दोलनकारी, धरानको विकास चाहने, धरानको बेथितिको विरुद्धमा आवाज बोलेर आउने हुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद भन्दै म यो माइक चाहिँ अन्त्यमा हाम्रो शिवाङ बान्तवा दाइज्यूलाई म यो माइक उहाँलाई म यो माइक हस्तान्तरण गराउन चाहन्छु।
धन्यवाद छ। हाम्रो चाहिँ निरन्तर यो अत्याचारको आवाजलाई सम्बोधन गर्दै यो प्राङ्गणमा खटिराख्नुहुने हाम्रो मिलन राई भाइलाई र आज म धेरै कुरा राख्न चाहन्न। आज यो धरानलाई सफा गर्नका लागि, ड्रग्स मुक्त बनाउनका लागि एउटा अभियान चाहिँ स्वतन्त्र नागरिक दिदीबहिनी दाजुभाइहरूले चाहिँ धरानमा मेयर साहबको नेतृत्वमा चलिरहेकोले गर्दाखेरि त्यो कार्यक्रमलाई पनि यही चाहिँ दिदीबहिनी दाजुभाइहरूले चाहिँ सहभागी जनाउने भएकोले गर्दाखेरि म मेरो लामो कुरा राख्न चाहन्न। आज हामीले यो देशमा चाहिँ 12-13 वर्ष ठुलो यो देशलाई द्वन्द्वमा चाहिँ ढकालेर त्यो द्वन्द्वमा फँसेका शहीदहरूले आहुति दिएको चाहिँ जुन आहुतिले, जुन चाहिँ योगदानले, जुन शहीदले दिएको त्यो योगदानले दिएको यो गणतन्त्र लोकतन्त्रमा आज बोल्नु नपाइने भन्ने हामीलाई यो राज्यले आज अनुमति गराएको छ। आज यो राज्यले बोल्दा बोल्दै हामीलाई अत्याचार भयो भन्दा भन्दै, अन्याय भयो भन्दा भन्दै राज्यले ती पक्षलाई नै धरपकड गर्ने कार्य भएको छ। ती कार्यलाई तत्कालीन हामीले यो भानुचोकको प्राङ्गणमा 9 दिन भएको छ। ती कार्यलाई खबरदार गर्दै, ती कार्यलाई बन्द गर्दै जुन हाम्रो धरानका नागरिक दिदीबहिनी तथा दाजुभाइहरू हुन्छ, जो मजदुर हुन्छ, उहाँहरूलाई जुन किसिमले राज्यले पक्राउ गरिएको छ तत्काल रिहाई हुनुपर्छ भन्दै हामीले यो धरानको भानुचोकमा हामीले यो धरानका जनताले चाहिँ यो भानुचोकको 9 दिन कराइरहेका छौँ, चिच्याइरहेको छ। यो आवाज चाहिँ यी राज्यका केही अन्धाहरूले, केही बहिराहरूले यो सुन्नाइ भएको छैन। त्यसैले हामी आज यो।
भानुचोकबाट फेरि पनि यो 9 दिनमा गराइरहेका छौँ। म आज धेरै कुरा राख्न चाहन्न, आज म धेरै कुरा राख्न चाहन्न। आज सञ्जिता धमला जस्तो व्यक्तित्वले आज महिलामाथि एउटा चाहिँ अपशब्द प्रयोग गरेर उहाँ आफै पतन भइसक्नु भएको छ, जो चाहिँ मजदुरलाई पनि उहाँले मुछेर एउटा अभिव्यक्ति दिइसक्नु भएको छ। आज हामीले कल्पना गरेको राष्ट्र, आज हामीले कल्पना गरेको देश, मजदुरका केही किसानका छोराहरू, मजदुरका छोराहरू राष्ट्रपति प्रधानमन्त्री बनिनुपर्छ भनेर हामीले कल्पना गरिराख्दाखेरि आज चाहिँ एउटा केही व्यक्तित्वहरूले प्रयोग गरेको पात्रले ती व्यक्तित्वलाई, ती मजदुरहरूलाई, ती किसानहरूलाई होच्याउने काम गरिएको छ। म आज चाहिँ भानुचोकमा के उद्घोष गर्न चाहन्छु भने आज हाम्रै जस्तै आज यो धरानको छाता चोकमा केही दसवटा दल जुन राज्यको चाहिँ सरकारमा चलिरहेका त्यस्ता दलहरूले चाहिँ आज एउटा र्याली निकालेछ। उहाँहरूको कुरा के थियो भने महँगी खानेपानीमा महँगी भयो, वृद्धि भयो भन्ने कुरा हो। त्यसमा पनि हाम्रो आपत्ति छ। खानेपानीमा महँगी भयो भन्ने हाम्रो आपत्ति छ, हाम्रो पनि असहमति छ हो। तर त्यो भन्दाखेरि जुन चाहिँ नगरपालिकाको क्याबिनेटभित्र जुन खानेपानी मात्रै होइन, जस्तै सम्पत्ति करहरू लगायतका चाहिँ अरू कुराहरूमा पनि वृद्धि गरेको छ। त्यो वृद्धिमा ती दलका साथीहरूले सिग्नेचर गरेको छ, सहमति गरेको छ। आज यो धरानमा त्यो खानेपानी मात्रै होइन, अरू कुरामा पनि वृद्धि भएको छ। अरू कुरामा वृद्धि भएको बेला सहमति जनाउने दलहरू आज यो खानेपानीको न्यु गरेर मेयर हर्क साम्पाङलाई घेराबन्दी गर्ने काम बन्द गर्नुपर्छ। यो खेल जस्तै भानुचोकमा भइरहेछ, यो भानुचोकमा खेलेको खेल भर्खरै मात्रै हाम्रो अगाडिको वक्ताले भनिसक्नु भएको छ। यो खेलमा राजनीतिक दल मात्रै नभएर जुन चाहिँ हाम्रै करले जसको चाहिँ घर परिवार पालिरहेछ, हाम्रै करले त्यो ड्रेस लगाइरहेछ। यशस्वी भन्ने भीम दाहालको पनि यो विषयमा त्यत्तिकै नै उहाँको महत्त्वपूर्ण भूमिका खेलेको हामीले देखिरहेछौँ। त्यसैले म भन्न चाहन्छु, आज यो देशमा जो चाहिँ यो देशमा पेट्रोलको मूल्य बढ्दाखेरि, तपाईँको यो देशमा खाद्यको मूल्य वृद्धि हुँदाखेरि ती राष्ट्र सञ्चालन गर्ने व्यक्तित्वका दलहरूले त्यसमा स्याबासी गरेर यो बढेको ठिक भन्ने ती दलहरूले आज एउटा सानो खानेपानीमा मूल्य वृद्धि हुँदाखेरि त्यस्ता विभेदकारी चाहिँ मान्छे भेला पारेर त्यस्ता चाहिँ जनतालाई भ्रमित कुरा गरिरहेको छ यो धरानमा। म यहाँदेखि आह्वान गर्न चाहन्छु, जुन यो भानुचोकमा चाहिँ धरानको आम नागरिक दिदीबहिनीहरूले आवाज उठाइराख्दाखेरि, जुन धरानको भानुचोकमा दाजुभाइहरूले दुःख पाइराख्दाखेरि यो राज्यका ठुला दलहरूले यस्ता कुरालाई यो एकजना आउँछ, दुईजना बस्दै 20 जना हुँदै कराएर बिस्तारै यो सेलिन्छ भन्ने व्यक्तित्व दलहरूले आज उहाँहरूको चाहिँ मन्त्रीहरूले सहकारी ठग्दाखेरि, ललित निवास काण्डहरू निस्किँदाखेरि उहाँहरूको मन्त्रीहरूलाई जोगाउनको लागि यो भानुचोकको सडकमा चाहिँ पुतला दहन गरेको, यहाँ भानुचोकको सडकमा चाहिँ टायर बालेको हामीले इतिहास हामीसँग छर्लङ्ग छ। हो, यहाँ हामीलाई विभेद भएको छ, यहाँ हामीलाई चाहिँ अत्याचार भएको छ। यो विभेद अत्याचारको लागि बोल्दाखेरि हामी माथि नै यो राज्य पक्षका सुरक्षा दिन्छु भन्ने व्यक्तित्वहरूले, सिडिओले यहाँ यो सुनसरीमा आएको सिडिओले हामीलाई विभेद गरिएको छ। हो, यो विभेदको विरुद्धमा हामी आवाज निकाल्छौँ। यो विरुद्धको, यो विभेदका जुन विभेद हुन्छ त्यो विभेदको विषयमा हामी आवाज निकाल्छौँ। यो आवाज एक दिन यस्तो नहोस् जुन श्रमदाताले बोकेको हातमा, जुन श्रमदाताले बोकेको हातमा जुन बेल्चा छ, जुन श्रमदाताले बोकेको हातमा जुन कोदालो छ, त्यसलाई हतियार बनाएर सिडिओ साहब तपाईँको सुनसरीको इनारमा घेराउ गर्न आउनु नपरोस्। म आज छक्क परे, आज म छक्क परे। आज 10वटा दलले जुन किसिमले एकपक्षीय रूपमा चाहिँ हो, मैले अघि पनि उद्घोष गरिसकेँ, धाराको मूल्य वृद्धि हुनुमा हाम्रो पनि आपत्ति छ, हाम्रो पनि त्यसमा असहमति छ। तर त्यो मात्रै होइन होला, धरानमा जुन दिन यो 9 दिन भइसक्यो, यो 9 दिन भइसक्यो यो भानुचोकमा उभिएको हो, त्यो विषयमा पनि तपाईँहरूले त्यत्तिकै चासो राख्दाखेरि तपाईँहरूलाई चाहिँ हामीले हाम्रो दृष्टिकोण फराकिलो हुनेछ। तर आज जुन किसिमले तपाईँहरूले एकलौटी रूपमा चाहिँ धारामा मूल्य वृद्धि भयो भनेर जुन आवाज निकाल्नु भयो, तर यहाँको जनताले दुःख पाइरहेको छ। यहाँको जनतालाई चाहिँ जुन किसिमले चाहिँ अपराध बिना नै हिरासतमा राखिएको छ, त्यसको बारेमा पनि तपाईँहरू बोल्नु भएको छैन। यसको मूल्य एक दिन तपाईँहरूले चुकाउनु पर्नेछ, हामीले प्रष्ट देखिरहेका छौँ। र म आज यो ड्रग्स कार्यक्रममा यो धरानलाई जुन हामीले यो अहिले भानुचोकमा अन्यायको विरुद्धमा, अत्याचारको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा उठाए जस्तै धरानलाई सुन्दर बनाउनको लागि हामीले यो विरोध सभा जनाए जस्तै यो धरानलाई सुन्दर बनाउनको लागि यो चाहिँ युवाहरूलाई ड्रग्स मुक्त बनाउनको लागि जुन स्वतन्त्र नागरिक दिदीबहिनीहरूले मेयर साहबको अभियानमा, मेयर साहबको नेतृत्वमा जुन अभियान चलाउनु भएको छ, त्यो अभियानमा पनि सहभागी हुनुपर्ने भएकोले गर्दाखेरि आज हामीले यो कोण सभा चाहिँ यहीँ समापन भएको म जानकारी गराउन चाहन्छु। भोलि पनि हाम्रो यो कोण सभा विरोध सभा चाहिँ यही 3 बजे हुनेछ। म फेरि पनि भन्न चाहन्छु, भोलि हामी यो 3 बजेको समयमा यहाँ उपस्थिति हुनु नपरोस्, त्योभन्दा अगावै नै हाम्रो ती 9 जना योद्धाहरूलाई रिहाई गरे हामी ती कार्यक्रममा सहभागी हुन नपरोस् भन्दै भोलि ती 9 जना रिहाई नभए हामी फेरि पनि यो 3 बजेको समयमा हामी यहाँ उपस्थिति भएर विरोध सभा जनाउनेछौँ। हस्त, धन्यवाद।